अब यो हाम्रो शरीर भयो है। यसमा हामीले पानी राखेका छौँ, पानी भनेको रगत भन्नुहोस्, हाम्रो शरीरको रगत सम्झिनुहोस् है।
पानी पानी भयो
अनि अब यसमा हाम्रो शरीरमा त रगत मात्रै छैन, अङ्गहरू पनि छन् नि, एकछिन ल्याउ त, अङ्गहरू पनि छन्। त्यो अङ्गको प्रतिनिधित्व चाहिँ चामलले गर्छ। हामी यहाँ चामल राख्छौँ, चामल हो नि है। ल यो चामल मैले यहाँ हालेँ।
अन्न पानीको शरीर भनिन्छ नि त।
हजुर, अन्न पानीको शरीर भने अहिले है।
अन्न पानीको शरीर पनि भनिन्छ नि।
अब यसपछि अब अहिले हामीले खाने जुन हामी खाना खाइरहेछौँ आहार विहार है, त्यो आहार विहार रासायनिक आहार विहारको प्रतिनिधित्व यो एउटा केमिकल हो, जुन केमिकल खायो भने 3 घन्टामा मान्छे मर्छ है। जुन हरेक एलोपेथीले यसको प्रयोग गर्छ। एक ड्रप
स्पिड हो।
होइन, म अहिले देखाउँछु। एक ड्रप बेटाडिन हो यो।
ए बेटाडिन।
ल हेर्नुहोस्, अब हामीले जुन खाना खाँदैछौँ अहिले रासायनिक खानेकुराहरू हाम्रो शरीरमा प्रवेश भयो, प्रवेश भए चाहिँ हाम्रो शरीरको रगत प्रदूषित भयो नि, प्रदूषित भयो होइन?
त्यसको नाम के गरे गुरु?
कसको
बेटाडिन, बेटाडिन।
बेटाडिन।
म तपाईँलाई उ नै दिन्छु पुरै, यो हेर्नुहोस् न।
घाउहरूमा लगाउने।
ल हेर्नुहोस्, हाम्रो रगत अशुद्ध भयो, भयो होइन, रगतै अशुद्ध भयो। रगत मात्र होइन, हाम्रो शरीरको अङ्ग पनि यहाँ कालो भइसकेको छ है, अङ्गसहित कालो भइसकेको छ है।
बेटाडिन।
अब यसलाई यो विषाक्त शरीरलाई गौमाताले कसरी शुद्ध गर्ने, कसरी शुद्धिकरण गर्ने, यहाँ हामीले सिबिएटीको फार्मुला हिजो पनि गरेका थियौँ है। अब त्यसको शुद्धिकरण गर्नको लागि गौमाताको 5वटा गव्यमध्ये हामी एउटा गव्यको यहाँ प्रयोग गर्दैछौँ, मात्र एउटा गव्य। 5वटाले त झन् अद्भुतै देखाउँछ है। 5वटा मध्ये एउटा गव्यको हामी यहाँ प्रयोग गर्दैछौँ। देख्नुभयो? अझै देखिया छैन, थोरै थोरै थपिदिउँ।
चार थोपा।
त्यो गुणको गन्ध त यहाँसम्म पनि आयो।
ल हेर्नुहोस्,
शुद्ध गौत भनेको
ए।
पुनः शुद्ध भयो, पुनः शुद्ध भयो नि होइन, क्लिन भयो।
क्लिन।
हाम्रो शरीर यसरी नै यो शुद्धिकरण गर्छ गौमाताको एउटा गव्यले मात्र, भने बाँकी 4वटा खाँदा के हो है। अब पुनः हामीले यसमा यदि रसायन मिसायो भने पनि यो शुद्ध नै रहन्छ। त्यसैले एकचोटि भयो भने गौत खानु पर्ने कारण यो है। अब यो विषलाई तपाईँ पिउन सक्नुहुन्छ मजाले, के पनि यो शुद्ध भएछ।
एक थोपा मात्रै राख्नु भयो होइन त्यो?
के चिज?
त्यो बिटाडिन
बेटाडिन।
रसायन।
र एक थोपा मात्रै राख्नु,
अरू पनि राख्न सकिन्छ।
एक थोपालाई मात्रै, यो चार थोपा राख्नु भयो, यो एक थोपा राख्नु भयो होइन।
बेटाडिन खानुहुन्छ र सर?
उहाँको दाजु त्यो बेटाडिन अलिक हालेर हेर्नु भन्न खोजेको।
मैले भन्न लगाएको होइन, यसले यतिले यति गर्न लाग्यो भन्न लाग्यो, यसरी काम गर्न लाग्यो भन्नु।
एक थोपाले पनि हाम्रो शरीरलाई त बिगार्यो नि, एक छाक रासायनिक खानेकुराले पनि हाम्रो शरीरलाई बिगार्यो भन्न खोजेको त्यो हो होइन। त्यही भएर थोरै हाल्यो तपाईँ सक्नुहुन्छ, एक बिर्को पनि हाल्न सक्नुहुन्छ होइन, त्यो हाल्न सक्छ
जति हाम्रो शरीर बिग्रिरहेको छ त्यति त्यो अनुसारको हामीले
है। यो हेर्नु, शुद्ध गौत मात्रै,
गौमूत्र
भयो।
शुद्ध गौत मात्रै हो, केही पनि छैन
शून्य मात्रै पनि हाल्दा हुन्छ।
कामधेनु गाईकै हो।
यहीँसम्म आएको,
अरू त हुँदै हुँदैन
अरू त गाई नै भयो नि माता।
यहीँसम्म आएको।
होइन, पाउँदैन नि त। अब हामीले पाउने
होइन। यो त प्रविधि अप्नाएर राखेको
यता यति मलाई एक थोपा
विधि मार्फत बसेको।
उहाँ
तितो कुराले त निको हुन्छ।
विधि अप्नाएको छ। ड्र गर्दा हुन्छ।
अनि यसको पशुधन के हो सर?
छिटो छ है, छिटो। छिटो छ।
गुरु, यसको पशुधन के, यसको पशुधनमा के के
के ए होइन, त्यो त प्र्याक्टिकलमा सिकाउनु गरेकै छ त।
यो शक्ति जीवनको जस्तो आयो कि
प्र्याक्टिकल सबै गरिन्छ, यो पाल्ने त सम्भव छैन,
शुद्ध भइसक्यो।
यसलाई
यस्तो गर्दै जानुपर्छ।
धेरै थोपा नखानुहोस् फेरि।
यो के गर्ने,
शुद्ध भइसक्यो।
पालेसित खाइदिउँ।
यो सन्चो भन्ने छ नि, त्यसको जस्तो आयो कि हो र?
20-25 एमएलसम्म हुन्छ। अनि अस्ति
हजुर,
25 ml सम्म धेरै नखाने भन्छन् अनि 25 ml।
यो होइन, यो खान सकिँदैन।
ए हो,
यो त बढीमा 5 ml।
ए।
बढीमा 5 ml।
साँडेकै जस्तो छ त्यो।
2-3 थोपा मात्रै।
खै खै, ऊ त 5 ml पुगेन, 5 ml मैले पुर्याउँछु। 10 त खानु पऱ्यो नि यार।
भित्र क्यालकुलेटर।
हजुर।
खाने चाहिँ साँडे पऱ्यो।
होइन, त्यस्तै कडा खाएको साढे साढे।
यो त नन्दीकै रहेछ।
नन्दीको नन्दीले थाहा पायो।
होइन, हामीले गाई पाले भएको हुनाले अलिकति के त्यो के हो भनेर क्युरियोसिटी जाग्यो।
होइन, जिन छ नि त, जिनले थाहा पाइहाल्छ।
गाईको गौमूत्रको पर्फ्युमहरू उहाँले ल्याउनु भएर यसको हामी सबैजनाले यसलाई टेस्ट गऱ्यौँ, राम्रो छ, सबैले खाँदा राम्रो पिउनुपर्छ।
नै राम्रो फाइदा गर्छ।
ल ल।
फाइदा गर्छ।
देख्नुभयो होइन? गौमाताले हाम्रो शरीरलाई कसरी शुद्धिकरण गर्नुहुँदो रहेछ देख्नुभयो?
आउँछ, अब आउँछ।
शरीर बिगारेको।
खै त तपाईँले गौमाताको लागि ताली त बजाउनु।
हातमा हातमा।
गौमाताले हाम्रो शरीरलाई कसरी शुद्ध गर्नु एकछिनमा प्रयोग
यो जुन छ नि, अलिकति त्यो मिठासपन पनि आयो। गहुँ खाँदाखेरि एकदम पितो हुने, एकदम स्मेल त्यो इरिटेसन।
पाउनुभएको थिए 5 वर्षको उमेरमा। त्यो ठाउँ पनि छैन, नेपालमै छ। त्यो ठाउँ चरेको गौमाताको गहुँ तपाईँले खानुभयो भने यो जुस हो कि गहुँ हो तपाईँ कन्फ्युज हुन्छ। त्यस्तो ठाउँमा हुन्छ। त्यो दाङ बिहार भन्छ होइन, बिहार।
हजुर।